नमस्ते। मैले यो श्रृङ्खलामा दुईटा घटनाहरू जो नेपालभित्रै देखा परेका छन्, यिनी घटनालाई लिएर नेपाली समाज र नेपालीहरूको मनोविज्ञान कतातिर गइरहेको छ, कहाँसम्म पुगेको छ र अबको परिस्थितिले कस्तो सङ्केत गरिरहेको छ भन्ने कुरामा मात्रै केन्द्रित हुन चाहन्छु। किन घटनाहरूको फेहरिस्त विवरणमा गएर खासै अर्थ हुँदैन, घटनाहरू मात्रै उठाएर कुनै पनि अर्थ हुँदैन। घटनाहरूभित्रको जो अन्तर्वस्तु हो, जो सार हो, जो प्रवृत्ति हो, त्यसलाई उजागर गर्न सक्नु वा बुझ्न सक्नु नै ठुलो उपलब्धि हुन्छ। अहिले दुईटा घटनाहरू एकदमै चर्चामा छन्। एउटा दुर्गा प्रसाईको गिरफ्तारी र दोस्रो अमेरिकामा ओली र आर्जु राणाको कार्यक्रमको स्थगन। नेपालीहरूलाई सम्बोधन गर्नको निम्ति जुन कार्यक्रम राखेका थिए त्यो कार्यक्रम यिनीहरूले अचानक रोक्नुपर्ने अवस्था आयो। यो दुईटा घटनाको धेरै ठुलो महत्त्व छ, हामीले बुझ्न सक्यौँ भने। जस्तो सतहमा बुझ्ने मान्छेहरूले सामान्य ढङ्गले बुझिरहेको छ। सामान्य ढङ्गले के बुझिरहेको छ? यिनले गलत काम गरे, नेपालीहरू यिनीहरूप्रति असन्तुष्ट छन्, त्यसकारणले यिनको विरुद्धमा सडकमा जो अरू कराइरहेका छन् नि, यिनी भोलिका विकल्प हुन सक्छन्। कराइरहेका भन्नुको यथास्थितिभित्र कराइरहेका, मैले त्यो भन्न खोजेको होइन। यथास्थिति भनेको यही व्यवस्था प्रणाली मान्ने, यिनै विचार प्रणाली मान्ने, यिनै मूल्य मान्यता मान्ने, यसैलाई लोकतन्त्र भन्ने, तर दलहरूलाई गाली गर्ने, यिनी विकल्प अब बन्न सक्छन् भन्ने खालको एउटा सतही मनोविज्ञान छ। त्यो आँखाले देख्ने मनोविज्ञान हो, होइन? आँखाले जे देखिन्छ त्यहाँबाट विकास हुने त्यो मनोविज्ञान हो। तर यो दुईटा घटना त्यतिमा मात्रै सीमित छैन। म दुर्गा प्रसाईको गिरफ्तारीलाई लिएर जान्छु। जस्तो दुर्गा प्रसाईको गिरफ्तारीमा जानुभन्दा अगाडि हामीले विश्वका केही भूराजनीतिक प्रवृत्तिहरूलाई ध्यान दिनुपर्ने हुन्छ। किन भन्छ भने नेपालको भूराजनीति विश्वको भूराजनीतिबाट अलग छैन र नेपालको भूराजनीति गिजोल्नेहरू अथवा अहिले जो जो निशामा परेका छन् यिनी सबै त्यही विश्वको भूराजनीति गिजोल्ने अन्तर्राष्ट्रिय शक्तिहरूको निर्देशन, उनको आदेश र उनको रणनीतिमा सत्तासम्म ल्याइएका अपराधीहरू हुन्। यिनीहरू देशद्रोही लुटेरा अपराधीहरू हुन्। त्यसकारणले विश्वलाई अलग गरिकन अब नेपालमा जे भइरहेछ नि त्यसको अर्थ बुझिँदैन। जस्तो म विश्वमा अलिकति केही घटनाहरूमा जान्छु। पश्चिमी दुनियाँले, इन्डो पश्चिमा भनौँ, म पश्चिमी मात्रै भन्दैन, म पश्चिमी दुनियाँ भन्छु। भर्खरै केही समय अगाडि फ्रान्सले टेलिग्रामका संस्थापक पावेल दुरोभलाई गिरफ्तार गर्यो, मुद्दा चलायो, विभिन्न बहाना बनाएर। ती बहानाका पछाडि कुनै पनि तुक छैन। उनले कुनै पनि त्यो बहानाका पछाडि कुनै पनि प्रमाण अगाडि देखाउन सक्ने सम्भावना छैन। एउटै कुरा देखाएछ, उसको प्लेटफर्म चाहिँ तपाईँको हाम्रा विरुद्ध षड्यन्त्र गर्ने थलो बन्यो। टेलिग्राम हाम्रा विरुद्ध षड्यन्त्र गर्ने थलो बन्यो, यति हो आरोप, होइन? अब त्यो थलो त फेसबुक पनि छ, इन्स्टाग्राम पनि छ, मेसेन्जर पनि छ, होइन? तर उनले तिनलाई भन्दैनन्, किन तिनकै सञ्जाल हुन्, तिनकै चाहिँ एपहरू हुन्। पावेल दुरोभको गिरफ्तारी एक, दोस्रो आरटी र स्पुतनिक जस्ता रुसी राज्य नियन्त्रित मिडियाहरूमाथि प्रतिबन्ध, दोस्रो घटना। यो घटनाले के गर्यो भन्छ भने अब यिनीहरूले भन्ने गरेको वाक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको पाखण्ड पनि चकनाचुर भएर सिद्धियो। माने यति गहिरो सङ्कटमा गए, होइन? जुन मुद्दाका आधारमा, जुन नाराका आधारमा संसारमा भजाएर यिनले लुटेर दुनियाँलाई खाइरहेका थिए, तिनी चाहिँ नाङ्गे झार भएर अहिले तिनकै विरुद्धमा यिनीहरू उत्रिनुपर्ने स्थिति आयो। एउटा घटना। म दोस्रोमा जान्छु। अब यिनीहरू कहाँ गए भन्छ भने पश्चिमाहरूको कुरा गर्दा मैले भन्छु, अहिले युक्रेन द्वन्द्वमा अमेरिकन र युरोपियनहरूको रणनीतिलाई साथ दिएन भनेर स्लोभाकियाका प्रधानमन्त्री रबर्ट फिकोमाथि गोली हान्न लगाए र त्यो गोली हान्ने व्यक्तिले दिएको बयानअनुसार ऊ युक्रेन मुद्दासँग म जोडिएको छु भन्यो। अथवा चाहिँ रबर्ट फिको जो प्रधानमन्त्री थिए उनले युक्रेनलाई साथ नदिने घोषणा गरेको हुनाले मैले मार्न खोजेको हुँ भन्यो, हैन? जस्तो ट्रम्पमाथि दुईपटक हत्याको प्रयास भयो, दोस्रो प्रयास पनि त्यो हत्या प्रयास हो भनेर त्यहाँको सुरक्षा निकायले भनेको छ, हैन। अब त्यो दुवै हत्या प्रयास गर्ने जो व्यक्तिहरू छन् नि, दुवै चाहिँ युक्रेन मुद्दैसँग जोडिएका छन्। दुवैले भनेका छन् ट्रम्पले युक्रेन चाहिँ मामिलामा जेलेन्स्कीप्रति त्यति सकारात्मक भूमिका नभएको हुनाले हामीले हमला गरेका हौँ र दुवै व्यक्ति डेमोक्रेटका पार्टी सदस्य छन्। दोस्रो घटना म हत्यामा जाँदैछु। तेस्रो चाहिँ सर्बियाका राष्ट्रवादी भ्युसिकको हत्या गर्ने प्रयास भयो, त्यो रुसी सूचनाको आधारमा असफल भयो। र यो बाहेक पश्चिमाहरूले पहिलेदेखि गराउँदा आएका मैदान कप भन्छन्, सडक छाप विद्रोह, एनजिओ उनका एजेन्टहरू गुन्डाहरू उतार्ने, त्यसलाई नागरिक आन्दोलन भन्ने, नागरिक आन्दोलन भन्ने जस्तो युक्रेनमा 2014 मा गरे, हैन, युक्रेनको राष्ट्रपतिको बर्खास्तगीको घटना। अब यस्तै चाहिँ ताजिकिस्तानमा कोसिस गरे, हैन, भर्खरै गएको 23मा ताजिकिस्तानमा कोसिस गरे, अहिले जर्जियामा त्यो प्रयास गरिरहेका छन्। एउटा कानुनको कारणले एलजिबिटिक्यूलाई मान्यता नदिएको एउटा, दोस्रो चाहिँ तपाईँको यो जो पश्चिमाहरूको लगानी छ त्यो लगानीलाई नियन्त्रण गर्ने कानुन बनाएको कारणले जर्जियाको सत्ता अवध्वस्त गर्न उनले खोजिरहेका छन्। यिनी घटनाहरू हामीले देखिरहेका छौँ। चाहे त्यो सिधै व्यक्तिमाथि हमला गर्ने होस्, चाहे चाहिँ मान्छे उतारेर उनका प्यादाहरू उठाएर भिडलाई प्रयोग गरेर अन्ततोगत्वा कुनै मान्छेलाई मार्ने घटना होस्, यिनको पछिल्लो हतियार। यसले चाहिँ के भन्छ भने यिनको चुनावी प्रणालीमाथिको विश्वसनीयता अथवा जनमतलाई कदर गर्ने भन्ने यिनको पाखण्ड पनि समाप्त भयो। यिनी चाहिँ किन भन्छ भने सबै चुन्नेर आएका हुन्, भ्युसिक पनि चुन्नेर आएका हुन्, फिको पनि चुन्नेर आएका हुन्, ताजिकिस्तानमा पनि चुन्नेकै मान्छेहरू छन्, जर्जियाका शासक पनि चुन्नेर आएका हुन्, तर यिनलाई पचेन। किन पचेन भन्छ भने त्यो जनमतको सम्मान भन्ने जुन पाखण्ड थियो बिल्कुल विशुद्ध पाखण्ड थियो, नक्कली कुरा थियो त्यो। उनको वाक स्वतन्त्रता पनि नक्कली थियो, जनमतको सम्मान पनि नक्कली हो, भोटिङ प्रणाली पनि नक्कली हो, हैन। त्यो अरूमाथि हमला गर्नको निम्ति यिनले उठाउने कुरा हुन्। आफूमाथि कुनै समस्या आइलाग्ने भयो भने यिनी कुनै पनि चिज यिनले मान्दैनन् भन्ने कुरा विश्वमा देखा परिरहेछ। त्यो मात्र होइन, जर्मनीमा जस्तो एएफडी भन्ने जुन पार्टी छ, मैले बारम्बार उठाउँछु, उसमाथि प्रतिबन्ध लगाउने चाहिँ छलफल र बहस बारम्बार जर्मनीमा भइरहेछ। किन त्यसले आफूलाई राष्ट्रवादी पार्टी भन्छ, नवउदारवादको विरोध गर्छ र जर्मनीको मौलिकताको कुरा गर्छ। उसको आफ्नो सोच आफ्नो देशको सन्दर्भमा ऊ राष्ट्रवादी हो, हाम्रो निम्ति के हो भन्ने कुरा त्यो छुट्टै कुरा हो। अब तर उसले ठुलो विजय प्राप्त गरेको थियो। अहिले स्थानीय चुनावमा ऊ लगभग चाहिँ सोल्जको गठबन्धनलाई चुनौती दिने पार्टी बनेर आइसक्यो। एक ठाउँमा त सबैभन्दा बढी सिट पनि ल्याइसक्यो जर्मनीको एउटा प्रान्तीय चुनावमा। अरू चुनावमा ठ्याक्कै ठ्याक्कै 1-2% टक्कर दिने पार्टीको रूपमा ऊ चाहिँ तपाईँको आइसक्यो। त्यसमाथि प्रतिबन्ध लाउने कुरा यिनले गरिरहेका छन्, होइन। जनमतसँग यिनलाई केही मतलब छैन, किन त्यो एएफडीलाई पनि त जनमतले उठाएको छ त्यहाँसम्म। त्यही प्रजातन्त्र हो, जनमतको मत र उसको विचार नै प्रजातन्त्र हो भने यिनले मान्नुपर्ने, किन मान्दैनन् त भन्छ भने यिनको चुनाव प्रणाली, यिनको जनमतको तपाईँको व्याख्या बिल्कुलै नक्कली हो। यो सबै पर्दाफास हुँदै गयो। अब यसबाट उनीहरू जो सङ्कटमा फस्दै गए त्यसको नतिजा मैले भने व्यक्ति हत्या अथवा त्यसको निम्ति मैदानको अथवा त्यसको निम्ति उनी बचाउ, आफ्नो अस्तित्व रक्षा, आफ्नो पकडको बचाउको निम्ति, वर्चस्वको बचाउको निम्ति अरू खालको घेराबन्दी। म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो श्रीलङ्का 2 वर्ष अगाडि भयो, राजपक्षेलाई धपाउनुको निम्ति यिनले जो नाटक गरे, गर्न लगाए, त्यो कति कृत्रिम थियो र श्रीलङ्काको मान्छेले 2 वर्षमै कति राम्रोसँग बुझ्यो। किन त्यो राजपक्षेले जस्तो केही चाहिँ कदम अगाडि बढाएको थिए। अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैङ्कको जो एउटा षड्यन्त्र छ श्रीलङ्कालाई एउटा पासोमा बेरेर चाहिँ समाप्त पार्ने, कब्जा गर्ने, अथवा एमसिसी उनले लखेटेका थिए त्यहाँ। त्यसपछि उनले के गरेका थिए भन्छ भने श्रीलङ्काको दीर्घकालीन विकासको निम्ति श्रीलङ्कालाई रसायन मुक्त कृषिमा बदल्ने उनले घोषणा गरेका थिए। यसबाट उनीहरूको दिमाग चाहिँ विक्षिप्त भयो, माफियाहरूको दिमाग विक्षिप्त भयो।
अनि हो, अब चाहिँ यस्ता सत्तामा बस्ने मान्छे भ्रष्टाचारी त जहाँ पनि हुन्छन्, संसारैभरि छन्। राजपक्षे भ्रष्टाचार पनि भ्रष्टाचार थियो अलिअलि, अनि त्यही बहाना बनाए, एउटा इस्यु समाते होइन। जस्तो बङ्गलादेशमा हसिनाको एउटा दमनकारी एउटा पोस्टरलाई उनले समाते, हुत्याइदिए। अब त्यस्तै चाहिँ एउटा भ्रष्टाचारको एउटा चाहिँ तपाईँको मुद्दा उनले समाते, मान्छे भट्काए, राजपक्षेलाई समात्नु अरे। तर त्योभन्दा उनको निम्ति खतरनाक व्यक्तिले चुनाव जित्यो श्रीलङ्कामा। किन श्रीलङ्काको मान्छेले के बुझ्यो, राजपक्षेलाई धपाएपछि श्रीलङ्का झन् ठुलो दुर्दशामा फस्यो, सुल्झेन। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, अमेरिका, युरोपियनहरूले श्रीलङ्कालाई उम्कन दिएनन् कि झन् ठुलो दलदलमा झाँकिदिए होइन। न रोजगारी आयो, न मुद्रास्फीति घट्यो, न विकास भयो, न ऋण घट्यो, सबै चिज बढ्यो। अहिले बुझे र दुईटा मुद्दामा चुनाव लडेका आधारभूत रूपमा, एउटा गरिबीको अन्त्य, एउटा अहिले दिशानायक जो जेबीपी पेरामुनाका नेता चुनाव जिते, उनी मार्क्सवादी हुन्, घोषित रूपमै मार्क्सवादी हुन्, उनलाई जिताइदिए। उनले के बुझ्यो भन्छ भने एउटा प्रयोग त एक चरण हेरे नि, हेरे राजपक्षे हेरे, त्योभन्दा अगाडि प्रेमदासा हेरे, त्योभन्दा अगाडि जयवर्धने हेरे, त्योभन्दा अगाडि बन्दरानायके हेरे होइन। अथवा अब चाहिँ राजपक्षेलाई चाहिँ लखेटेपछि के अरे विक्रमा रणसिंहे हेरे, केही हात लागेन र उनीहरू फर्के, जेबीपी पेरामुना फर्के होइन। एउटा गरिबी उन्मूलन गर्ने र दोस्रो श्रीलङ्कालाई लुटिरहेकाहरूलाई त्यहाँबाट निकाल्ने। जस्तो अहिले जित्ने व्यक्तिले चुनाव अगाडि के भनेका छन्, अडानी समूहले जो लुट मचाइरहेछ श्रीलङ्कामा, यिनले राजपक्षेलाई धपाएपछि जो कब्जा गरे नि श्रीलङ्का, त्यहाँबाट उसलाई निकाल्ने घोषणा गरेका छन्। त्यो व्यक्तिलाई श्रीलङ्कामा चुनाव जिताइयो, जिताए, अहिले जिताए, 2 वर्षपछि सबै 100 गएपछि जिताए। मैले भन्न खोजेको के हो भन्छ भने एकातिर यो अपराधी जत्था असमाधेय सङ्कट भन्छ नि, समाधान नै नभएको सङ्कटमा फस्दै पनि गए र जहाँ जहाँ यसको उत्कर्ष देखे त्यहाँ मान्छेहरू फिल्टर हुँदै छानिँदै पनि गइरहेका छन्। अब नेपालमा पुरै फिल्टरै हुने स्थिति आइसकेका छैन, तर त्यो मनोविज्ञान त्यो दिशातिर गइसकेका छ। अहिले मनोविज्ञान कहाँ छ भन्छ भने नेपालको मनोविज्ञान यो देश लुटेरा अपराधी जत्था दलको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, माओवादी जनयुद्धको नाममा उठाइएको यो अपराधी जत्थालाई जसरी पनि समाप्त पार्नै पर्छ। यो मनोविज्ञानमा नेपाली आयो। अब यसको आक्रोशबाट कसरी बस्ने भन्ने चाहिँ तपाईँको एउटा उपायको रूपमा दुर्गाको गिरफ्तारी हो, अरू केही पनि होइन। मैले भने नि, जसरी पश्चिमाहरू मैदान कुर चाहिँ व्यक्ति हत्यामा आए, यिनी हत्याराहरू, यिनी लुटेराहरू पनि के गरे, अब व्यक्ति नियन्त्रणमा गए, विषय सिद्धिए। हामीले बुझ्ने हो, अब यिनले नेपालीहरूलाई अल्मल्याउने विषय सिद्धे मुद्दा अब छैनन्। अब गर्ने के त? मुद्दा छैनन् भनेपछि गर्ने के त भनेपछि व्यक्ति निशाना बनाउने, जहाँ जहाँबाट खतरा छ त्यसलाई निशाना बनाउने, कसैलाई थुन्ने, तर्साउने र मुख बन्द गर्ने। अब त्यस्तै परेछ भने भोलि कसैलाई मार्ने, कसैलाई प्रतिबन्ध लगाउने, यो यिनको चाहिँ बचाउको अन्तिम कोसिस हो। जो जब व्यक्ति निशाना बनाइन्छ नि, कुनै पनि ठाउँमा जब व्यक्ति निशाना बनाइन्छ त्यसबाट के बुझ्नुपर्छ भन्छ भने अर्को पक्ष अब चाहिँ बाँच्न सक्ने अवस्थामा छैन, त्यो हालतमा अब छैन होला। मैले व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि कुनै पनि मान्छे दोषमुक्त, कमजोरीमुक्त हुन्छ भन्न सक्दैन, होइन, भन्नु पनि हुँदैन। जस्तो मेरा पनि आफ्ना केही त समस्या छन्, चाहे चाहिँ नीतिगत समस्या हुन्, चाहे वैचारिक समस्या हुन्, चाहे व्यावहारिक समस्या हुन्, सानातिना केही समस्या मेरा पनि छन्, दुर्गाका पनि छन्, तपाईँहरूका पनि छन्, अर्काका पनि छन्। तर हामीले यो लडाइँमा यति बेला हेर्ने के हो भन्छ भने समस्याको प्रधान पाटो के हो र गौण पाटाहरू के हुन्, यो छुट्याएनौँ भने उनीहरू कहाँ खेल्छन्, गौणलाई प्रधान बनाइन्छन्, उनी त्यहाँ खेल्छन्। जस्तो दुर्गाको कुरो उछालिरहेछन् नि, दुर्गाको कुरो होला, उनले गल्ती नै गरे भए पनि त्यो अत्यन्तै गौण, यत्रो भूराजनीतिक लडाइँमा त्यो हिसाब किताब गर्नै नहुने खालको तपाईँको उनको गल्ती होला, तर त्यसलाई उनले मेन बनाउन खोजिरहेछन्, प्रमुख बनाउन खोजिरहेछन्। साइबर क्राइम तपाईँ हेर्नुहोस्, यिनका के भन्छ भने जस्तो साइबर भने कहाँ जोडिया छ त भन्छ भने यो अभिव्यक्तिको कुरासँग जोडिया छ।
हैन। साइबर भनेको जस्तो सामाजिक सञ्जालहरू अथवा इन्टरनेट प्रविधिसँग जोडिएको कुरा हो। किन त्यो तपाईँ हाम्रो सबैमा हातमा छ। त्यस कारणले यिनको साइबर क्राइम किन एक्टिभ भयो, सक्रिय भयो त भन्दाखेरि मुख थुन्न। इन्टरनेट दुनियाँमा जो बोलिरहेका छन् उनको मुख थुन्नको निम्ति उनको साइबर क्राइम सक्रिय भयो, तर अरू क्राइम सबै निष्क्रिय, अरू हुन्नन्। जस्तो यहाँ सम्पत्ति शुद्धिकरण आयोग छ, त्यसले काम किन गर्ने? लुट्ने त यिनी हुन्, त्यो निष्क्रिय छ। जस्तो यहाँ अख्तियार छ, त्यो सक्रिय किन हुने? त्यो यिनलाई लुटाउनको निम्ति काम गरिरहेको छ, उसले आफै पनि लुटिरहेको छ। त्यही भित्रका आयुक्तहरूमाथि भ्रष्टाचारका यत्रा केसहरू चाहिँ बाहिर आइरहेछन्, होइन। यहाँ अदालत छ, होइन। देख्नु सानातिना मानहानि चरित्र हत्याको नाममा निरीह बबुराहरूलाई यहाँ दण्डित गर्ने न्यायाधीश, बडो ठुला न्यायाधीश भनेका उनले अस्ति भर्खरै सुन्नुभयो त भने एमालेका केही मान्छेहरू जो महिला उत्पीडनमा बवन्डरमा फसे, त्यसरी कराए महिलाहरू अपराध गरेको, होइन, शोषण गरेको, तर अदालतले जिताइदियो, त्यो महिलालाई हराइदियो, होइन। तिनी अपराध किन हेर्ने? तिनी त सत्तापक्षले गर्ने हो, तिनी त पहुँचवालाहरूले गर्ने हो, होइन। तर सत्ता पक्ष पहुँचवाला अथवा दलहरू भनौँ, यिनले जहाँ जहाँ जे जे अपराध गरिरहेका छन् त्योसँग सम्बन्धित सबै कानुनहरू निष्क्रिय, काम नगर्ने, निकायले पनि काम नगर्ने, कानुनले पनि काम नगर्ने। सक्रियको साइबर। किन साइबर? किन त्यो तपाईँ हाम्रो हातमा छ सबै। अब त्यहाँ डर भयो, दुर्गाको गिरफ्तारी यहाँ जोडिएको छ, एउटा पाटो। अब अर्को पाटो मैले ओलीको कार्यक्रमको स्थगनको घटना, मैले यसलाई कहाँ जोड्छु भन्छ भने मैले अमेरिकाबाट केही मित्रहरूबाट पाएको सूचना, ओली र आर्जुमाथि जुत्ता हान्ने योजना बनेको थियो। किन अहिलेको यो समयको है, गएको 5-7 महिना एकै वर्ष भनौँ को नेपाली भूराजनीति अथवा मनोविज्ञानमा एउटा ठुलो सफलता हासिल भएको सफलता के भन्छ भने ओलीको जो छलछाम अथवा ओलीप्रतिको जो भ्रम थियो नि त्यो टुट्यो। यो ठुलो उपलब्धि हो। किन उनी चटक देखाउन माहिर, उनी चाहिँ उखान टुक्का हालेर होइन मान्छेको दिमाग भुटेर मजाक गर्नुको निम्ति माहिर, नौटङ्की गर्न माहिर, होइन। जस्तो उनी रातारात साँच्चीकै हो कि जस्तो गरेर देखाएर राष्ट्रवादी बन्न पनि माहिर। एउटा चरण थियो ओलीप्रतिको बुझाइको समस्या। मैले त्यसलाई महत्त्व किन देख्छु भन्छ भने सायद यो 2047 पछि वा अझ विशेष गरी 12 बुँदेपछि जो अपराधी जत्था सत्तामा उठाइएर ल्याइयो तीमध्ये अलिकति भ्रम बचेको एउटा पात्र थियो ओली, त्यो पनि सिद्धियो। उपलब्धि भनेको त्यो हो, होइन। तर अब यो समस्या कहाँबाट आइरहेको थियो भन्छ भने मैले भने नि हाम्रो दृष्टिकोणमा कस्तो समस्या छ भन्छ भने हामी पनि कुनै पनि घटनालाई कसरी हेर्ने भन्ने कुरा जान्दैनौँ। हाम्रो चेतना एकदमै कमजोर त्यहाँ छ। जस्तो घटनाका पछाडिको जो निहितार्थ हुन्छ, अर्थ हुन्छ, सार हुन्छ, अन्तर्वस्तु हुन्छ, त्यसलाई बुझ्नको निम्ति त त्यो घटनालाई त्यसको इतिहाससँग विभिन्न घटनाको श्रृङ्खलासँग जोडेर मात्रै बुझ्न सकिन्छ। त्यो अलग्गै स्वतन्त्र घटना बुझिन्न, त्यसको अर्थै निस्कँदैन। जस्तो ओलीमाथि पनि त्यही भ्रम किन आयो त भन्छ भने उनले नाकाबन्दीको बेला इन्डियाको विरोध गरेको चाहिँ स्वाङ गरे। यद्यपि विरोधका पछाडि त्यो इन्डियनहरूको अर्को किताबको योजना थियो र साउथ ब्लकले मोदीलाई कमजोर पार्नुको निम्ति तपाईँको ओलीलाई उठाएको थियो, बस त्यति मात्रै हो। त्यो हामीले बुझेनौँ, होइन। हामी ओलीको हाई हाई गर्नेतिर लाग्यौँ। तर यसको अर्को समस्याको पाटो के हो भन्छ भने हामीले इतिहासलाई एउटा चेनमा जोडेर हेर्ने खालको सामर्थ्य हामी विकास गर्न सक्यौँ, त्यो चेतना हामीसँग भएन, होइन। त्यो के भएन त भने ओली तिनै व्यक्ति थिए जसले दासढुङ्गा हत्याकाण्डलाई बहाना बनाएर काठमाडौँमा वितण्डा मचाएर 20 जना मान्छे मराएर 51 सालमा अल्पमतको सरकार बनाए, त्यसको गृहमन्त्री बने र त्यो दासढुङ्गाको घटना तिनीहरूले दबाए। यो हामी छोडिदियौँ। अहिलेको जेनेरेसनको समस्या, जेनेरेसन ग्याप भनौँ त दासढुङ्गाको घटना दबाउने मूल पात्र नै माधव नेपाल र ओली हुन् भन्ने कुरा हामीले बिर्स्यौँ। नम्बर एक। दोस्रो, मैले नाकाबन्दीको कुरा नि हामीले के कुरा बुझ्यौँ भन्छ भने महाकाली सन्धि गरेर मात्र होइन, त्यसको पक्षमा घिन लाग्दो कथा वाचन गरेर जस्तो यो सन्धि गरेपछि त प्रत्येक वर्ष 1.25 खर्ब पैसा चाहिँ आकाशबाट बर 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 झर्छ भन्ने नाङ्गो भद्दा कथा वाचन गरेर महाकाली सन्धिको पक्षमा जनमत बनाउन प्रयोग गरिएका पात्र हुन् ओली। अब त्यो महाकाली सन्धिको अहिलेसम्म डिपिआर बनेको छैन, जबकि डिपिआर नबनिकन कुनै सन्धि नै हुँदैन। पहिलो कुरो त डिपिआर नबनिकन सन्धि नै हुँदैन, किन सन्धिको सबै खाका डिपिआरमै हुन्छ हैन। त्यो सन्धिपछि के के गर्ने भन्ने कुरा डिपिआरमा हुन्छ। डिपिआर नगरिकन उनले सन्धि गरे, किन इन्डियालाई महाकाली नदी बुझाउनु थियो पानी, हैन। अब ओलीको सम्पत्ति कति जुट्यो त्यसपछि तपाईँ हेर्नुहोस्, ओली अरबपति बने, महाकाली सन्धिपछि नै हो ओली अरबपति बने। हुन त दासढङ्गाको घटना दबाएपछि पनि यिनले पैसा खाए होलान्, न त्यसै दबा त छैन यिनीहरूले। अब त्यो महाकाली सन्धिमा अर्को अपराध के हो भन्छ भने अहिले ओलीको पालामा, ओली कस्तो चटके मैले त्यहाँ लग्दैछु, उनको पालामा लिम्पियाधुराको नक्सा पारित भयो, तर त्यो महाकाली सन्धि गर्ने ओली नै यस्तो पात्र हो जसले लिपुलेकमा इन्डियाले खनेको खाल्टो, जुन खाल्टोबाट निस्किएको सिरसिरे खोलालाई महाकाली नदी भनेको छ इन्डियाले, त्यसलाई महाकालीको स्रोत इन्डियाले खनेको खाल्टोलाई महाकालीको मुहान मानेर यिनले महाकाली सन्धि गरेका छन्। त्यो सन्धि हेर्ने हो भने त्यो लिपुलेकको जो चाहिँ तपाईँको करिडोर छ त्योभन्दा पश्चिमको त सबै इन्डियाको हो भनेर यिनले 53 सालमै हस्ताक्षर गरेका छन्। त्यो हस्ताक्षर गर्ने पात्र महाकाली नदीको उद्गम जो लिम्पियाधुरा हो त्यसलाई छोडिकन लिपुलेकमा बनाएको इन्डियाको खाल्टोलाई स्वीकार गरेर महाकाली सन्धि गर्ने निचले लिम्पियाधुरा नक्सा पारित गरे भन्छ, हैन। यहाँको मान्छेले पत्याउँछ, साँच्चीकै हो मनेदेखि हो भने पत्याउँछ। त्यति मात्र होइन, नक्सा पारित गर्छ, नक्सा छाप्दैन, उसको कार्यालयमा पनि त्यो नक्सा छैन, आज पनि छैन, राष्ट्रसङ्घमा पनि छैन। त्यति मात्रै होइन, त्यो नक्सा पारित भएपछि जनक शिक्षा सामग्रीले स्कुलका पुस्तकमा नक्सा छाप्न सुरु गर्यो, त्यसलाई रोक्न लगायो मान्छेले र 500 पुस्तक नष्ट गरिए छापिसकेका। उही बेला समाचार आयो। अब अहिले आउँ, त्यति मात्र होइन, अस्ति भर्खरै पुष्पकमलको सरकारले एउटा नाटक देखाएको थियो, नक्सा ननिकाल्ने, नेपाली नोटमा त्यो नक्सा छाप्ने, नक्सा चाहिँ ननिकाल्ने, त्यो भूमि फिर्ता लिन पहल पनि नगर्ने, नोटमा छाप्ने। तर अहिले सुनिँदैछ अहिले नयाँ नोट चाहिँ छापेनन्। किन छापेनन्? छापेपछि त त्यो नक्सा छाप्ने निर्णय कार्यान्वयन गर्नु पर्यो। अब मालिकलाई कसरी चिडाउने? ओलीको सरकारले पैसा नछाप्ने निर्णयमा पुग्यो, नक्सा छाप्नुपर्छ भनेर। त्यो ओली जुत्ता खाने ठाउँमा पुग्नु भनेको धेरै राम्रो हो। जस्तो अमेरिकामा जो हो नि, यसले के देखाउँछ भने अपराधीहरू यसरी एक्सपोज भए, यसरी नाङ्गिए कि अब यिनीहरू खेल्ने ठाउँ कहीँ पनि छैन। अहिलेको उपलब्धि हो। त्यसकारणले अब यिनीहरू उही बासी कुराहरू गर्छन्, जस्तो दुई दलीयतामा जाने, प्रत्यक्ष कार्यकारी चुनाव गर्ने राष्ट्र प्रमुखहरू, हैन, अथवा पूर्ण समानुपातिकमा जाने, 14वटा प्रदेशमा जाने, तिनै बासी कुराहरू गर्ने बाहेक अर्को ढङ्गले खेल्न सक्ने यिनको स्थिति रहेन। अब यो दुईटा घटनाले अर्को एउटा पाटोलाई हेर्न हामीलाई उत्प्रेरित गर्छ। त्यो पाटो भने के त भन्दाखेरि यिनीहरूलाई जुत्ता हान्नुपर्छ, अब जाति देख्यो त्यही दण्डित गर्नुपर्छ भन्ने ठाउँमा लगभग आम नेपाली पुगे। अहिलेसम्मको उपलब्धि यो हो। मैले पनि एउटा बचे खुजेको भ्रम केही ओलीका बारेमा थियो, त्यो पनि साफ भयो उपलब्धि। तर अब यसको अर्को एउटा फेज भनौँ, चरण बाँकी छ। त्यो बाँकी के छ भन्छ भने, मैले श्रीलङ्काको कुरो किन उठाएँ भन्छ भने, श्रीलङ्का एउटा लामो गोल चक्कर, यो साम्राज्यवादीहरूको एम्बुस हैन, ढडिया थाप्ने भन्छ नि, यसबाट मुक्त भएर श्रीलङ्काको समाज अब थेग्रिने प्रक्रियामा गयो। राष्ट्रपति चुनावले त्यो देखायो र नेपाल त्यो चरणमा जाँदैछ, गइसकेको छैन। त्यो के मानेमा भन्छ भने अहिले पनि साम्राज्यवादले के खेल खेल्दैछ, जस्तो ओली, शेरबहादुर प्रचण्ड अथवा मधेसवादी राप्रपा जसले उनको निम्ति जे काम गरिदिरहेका छन्, कमसेकम त्यो कामलाई निरन्तरता त दिनु पर्यो, हैन? आफ्नो अस्तित्व अथवा आफ्नो वर्चस्व जोगाउनु त पर्यो। अनि त्यो विदेशीले के गर्छ भन्छ भने उसको स्वार्थमाथि चुनौती नदिने प्यादाहरू खडा गर्छ विकल्पको नाममा। हामीले यिनी विकल्पलाई बुझ्ने कसरी हो? जुनसुकै होस् है, हामी नाममा नजाउँ। जस्तो अहिले धेरै चर्चामा आइरहेछ, मान्छे त्यहाँ फसिरहेछ, फेरि प्रयोग भइरहेछ। तिनी विकल्प कस्ता हुनुहुन्छ भने देश जे कारणले यो दलदलमा फस्यो तिनी कारणहरूका बारेमा नबोल्ने, यिनीहरू जसलाई विदेशीले प्रयोग गरे यिनको विरोध मात्रै गरेर आफूलाई विकल्प देखाउने, यो गोलचक्करमा उसले अझै हालिरहेको छ र यो ठेग्रिने लडाइँ अब सुरु हुन्छ मलाई त्यो लाग्छ। जस्तो सबै एक्सपोज भएपछि के हुन्छ भन्छ भने अर्को त्यो विकल्प भन्ने एउटा चाहिँ बुख्याचा हैन जो उसले खडा गर्न खोजिरहेछन् नि, अब त्यसको एउटा परीक्षणको एउटा समय आउँछ, त्यसपछि यो साफ हुन्छ र चाहिँ फिल्टर हुने प्रक्रिया भन्छ, जो श्रीलङ्कामा हामीले देखिरहेका छौँ वा अफ्रिकामा हामीले देखिरहेका छौँ। अब त्यो किन हुन्छ त भन्छ भने त्यसलाई रोक्न यिनीहरू किन सक्दैनन् भनेपछि जस्तो आधारभूत रूपमा जस्तो नेपाल यस्तो भएको त जस्तो दल त प्रयोग मात्रै भएको हो, यिनी मान्छे त प्रयोग हुने वाहक मात्रै भए हैन, जरो अर्को छ। जस्तो यिनीसँग भएका सन्धि सम्झौता, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, अमेरिका, इन्डिया, युरोप हैन, कसैसँग भएका कुनै पनि सम्झौता आर्थिक क्षेत्रका, राजनीतिक क्षेत्रका, सामाजिक सांस्कृतिक सबै क्षेत्रका लगभग देश कहाँ छ भन्छ भने सन्धि सम्झौताले गर्दाखेरि लगभग सबै उनले चलाइरहेछन्। एनजिओ आइएनजिओ विदेशी दूतावासले देश चलाइरहेछ र राज्यका सम्पूर्ण निकाय उनले चलाइरहेछन्। यिनी विषयमा चाहिँ यिनी बोल्दैनन् विकल्पहरू। इन्डियाले कब्जा गरेको झन्डै 70,000 हेक्टर जमिनका विषयमा यिनी बोल्दैनन्, खुला सिमानाको विषयमा बोल्दैनन्। जस्तो राज्यलाई सार्वजनिक क्षेत्रमा लगानी गर्न नदिने, कृषिमा लगानी गर्न नदिने, पानीमा लगानी गर्न नदिने। यत्रो पानी छ नेपाललाई 20-25 हजार मेगावाट बिजुली भयो भने देशको सम्पूर्ण जनजीवन पूर्ण रूपमा विद्युतीकरण हुन्छ, त्यो सबैलाई थाहा छ। तर लगानी गर्न तयार दिन्न। विदेशीले के गरिरहेछ त्यो समुदायले नदी बेच्न लगाइरहेछ हैन। अनि यिनी अपराधीहरूलाई के भन्न लगाइरहेछ, होइन हामी त बिजुली बेचेर धनी हो, आफूले बिजुली उत्पादन गरेर देशको पुरै औद्योगिकरण गर्दा विकास हुन्छ भनी यिनी भन्दैनन्। यिनी के भन्छन्, बिजुली बेचेर धनी भइन्छ। अनि चाहिँ तपाईँको 3 रुपियाँ युनिट इन्डियालाई बेच्ने, अनि चाहिँ 10 रुपियाँ युनिट किन्ने, त्यही आफूले बेचेको, आफूले उसलाई 3 रुपियाँ 5 रुपियाँ युनिटमा बेचेको बिजुली 10 रुपियाँमा किन्ने र यहाँको नेपालीलाई 15 रुपियाँ डाँट्ने। यसलाई यिनले विकास भनिरहेछन्। यो कसले गराइरहेछ? सन्धि सम्झौताले, खुला बजार अर्थतन्त्र, नवउदारवाद, यिनै चिजले गराइरहेछ। यो बारेमा यिनीहरू बोल्दैनन्। देशको विकास हुन नदिन, जस्तो सत्तामा गए त त्यो चाहेर पनि त मान्छेले गर्न सक्दैन, राखेर त चाहेर पनि त मान्छेले सक्दैन, त्यो कुरा यिनी भन्दैनन्, विकल्प हुँ भन्नेहरू भन्दैनन्। त एक चरण यिनीहरूलाई साम्राज्यवादले उठाउँछ र यिनीहरू पनि सिद्धिन्छन्। किन सङ्कट के हो भन्छ भने जरैबाट चाहिँ सारा देश गाँजिसकेको छ, मान्छे गाँजिसकेको छ। अब यसको एक दुईवटा एजेन्डाबाट कहीँबाट कसैलाई गाली गरेर यो सङ्कट हल हुने स्थितिमा छैन, अथवा चाहिँ सरकार परिवर्तन गरेर मान्छे परिवर्तन गरेर मात्रै पनि यो हुनेवाला छैन। त्यस कारणले त्यो मान्छे 4-5 महिनाभन्दा बढी रहँदैन। यो घन्टीको स्थिति हामीले देख्यौँ नि आज। मान्छेले चुनाव हुने बेला के भनेको थियो, चुनावको नतिजापछि अब अर्को चुनाव त घन्टीको बहुमतको शासन, मान्छे अन्धो थियो हैन। चुनाव भएको कति भयो? एकै वर्ष भयो, एक वर्षमा साफ। भोलि आउने अर्को प्यादा पनि यही हो। किन उनी खेल्ने जमिन छैन, सबै चर्किसकेका छ, सबै भत्किसकेका छ। त्यस कारणले यो चरणमा नेपाली अब जाँदैछ। उपलब्धि यो हो। किन कुनै पनि चिज परिपक्व हुन, विकास हुनुको निम्ति त्यो विभिन्न चरण नगुज्रिकन नहुने रहेछ हैन, सोच्ने बित्तिकै नहुने रहेछ। सबै परिस्थिति मिल्नु पनि पर्छ र त्यो परिस्थिति परिपक्व पनि हुनुपर्छ र त्यसले धेरै चरणको माग गर्छ। भन्यो भने एउटा चरण के थियो, यो पार्टी कि त्यो पार्टी भन्ने चरण थियो, त्यो चाहिँ गयो, अब सक्यो। अब यो पार्टी कि त्यो पार्टी भनेर कोही मान्छे मान्ने पक्षमा छैन। अब के छ त अहिले भन्छ भने यिनी पार्टी कि बाहिर कुरा गर्ने विकल्प, एक चरण यो जान्छ, त्यसपछि साफ हुन्छ। समस्या यो हो, समस्या यो हो, समस्या जरोमा छ। हामीले अहिले जे चिज स्थापित छ यसको समानान्तर यसलाई जरैबाट उन्मूलन गर्ने गरी आफ्नो विचार प्रणाली, आफ्नो चिन्तन प्रणाली, आफ्नो व्यवस्था प्रणाली, आफ्ना मूल्य प्रणाली र आफ्नो जीवन प्रणालीहरू र आफ्नो मोडालिटी सहितका सबै चिजहरू हामीले विकास नगर्दासम्म समाधान छैन। त्यहाँ जान्छ, त्यो चरण सुरु भयो। केपी ओलीको जो भण्डाफोर भयो नि अहिले यो बिचमा, यो विशेष गरेर यदि गिरिबन्धु लगायतका कुराहरूबाट जो भण्डाफोर यिनका आफ्नै क्रियाकलापबाट यसले चाहिँ तपाईँको नेपालको लडाइँ अर्को चरणमा गयो भन्ने चाहिँ मैले बुझ्छु। यसैबाट जो विक्षिप्तता पैदा भइरहेछ नि त्यसैको नतिजा हो दुर्गा जस्ता। यो त एउटा मामुली घटना हो, दुर्गाको गिरफ्तारी नै चाहिँ ठुलो निर्णायक हो, अब त्यसरी पनि बुझ्नु हुँदैन। तर त्यसले एउटा प्रवृत्तितिर सङ्केत गर्छ, यिनीहरू व्यक्तिलाई नियन्त्रण नगरिकन अब बाँच्न नसक्ने ठाउँमा पुगे। यो यी दलाल अपराधीहरूसँगको लडाइँमा एउटा ठुलो फट्को हो र यसले मान्छेलाई बुझ्न मद्दत गर्छ। र अर्को के पनि मद्दत गर्छ भन्छ भने होला यिनलाई एउटा झिनो आशा न हो, मृगतृष्णा भन्छन् नि, मृगतृष्णा भन्ने जो उखान छ त्यही अनुसार बाँच्दासम्म त एउटा आशा हुन्छ मान्छेमा, तर पात्रको कुरा हुँदैन। मैले भने जब परिस्थिति त्यो दिशातिर अगाडि बढिसक्यो, समाजको विकासको प्रक्रिया त्यो दिशातिर गइसक्यो र मान्छेको मनोविज्ञान एक ढङ्गले चाहिँ विकास भइसक्यो भने अब पात्र मेजर हुँदैन। किन विषय मेजर भयो, मुख्य भयो, परिस्थिति मुख्य भएर आयो। एउटा पात्रलाई नियन्त्रण गर्न खोज्छन्, अर्को पात्र निस्कन्छ, त्यो परिस्थितिले निकालियो। त्यस कारणले यिनीहरूको अन्त्य सुरु भयो भन्छु मैले। अन्त्य सुरु भयो, त्यसैको सङ्केत हो ओलीको कार्यक्रम स्थगित भएको घटना। किन उनले मार खान्थे, त्यो कार्यक्रम राखेको भए ओलीको केही पनि बाँकी रहन्न थियो, उनले मारै खान्थे। त्यो ठाउँमा पुगे र त्यसले के सङ्केत दिन्छ, अब नेपालभित्र पनि हिजो जस्तो प्रचण्डहरू सारा फौजको घेरामा हिँड्ने एउटा चला छन्, यो अपराध गरेपछि, अपराध एक्सपोज भएपछि अब त्यो ठाउँमा ओलीहरू पनि पुगे। शेरबहादुर ओलीहरू पनि मलाई लाग्छ अब खुला रूपमा एउटा ठुलो भारी भरकम सुरक्षा जत्थाभन्दा बाहिरबाट अब यिनीहरू सार्वजनिक रूपमा हिँड्न सक्ने अवस्था रहेन। यिनको मनोबल एकदमै गिरिसकेको छ र यो दुईटा घटना नेपालको भूराजनीतिलाई बुझ्ने मात्रै होइन, अब अगाडि बढाउनुको निम्ति पनि धेरै ठुला सहयोगी र शिक्षाप्रद घटना हुन् भन्ने चाहिँ मलाई लाग्छ। यी दुई घटनाले दिएका जो सङ्केत र सन्देशहरू हुन् तिनलाई आत्मसात गर्ने कोसिस हामी गरौँ।